हेलो एभ्रिवान, र आज हामी क्लास 11 केमिस्ट्रीको स्टेट्स अफ म्याटर अन्तर्गत ग्यासेस स्टेटको चाहिँ आज हामी बोइल्स ल र चार्ल्स लसँग रिलेटेड न्युमेरिकल्सहरू सल्भ गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हामीलाई दिएको छ 1 liter of gas at 0 degree छ, यो चाहिँ हिटेड टु 100 डिग्री सेन्टिग्रेड भनेको छ, keeping pressure constant, what will be the new volume at 100 degree centigrade भनेर सोधेको छ। है जस्तो हामीलाई चाहिँ सुरुमा इनिसियल कन्डिसनमा चाहिँ भोल्युम V1 चाहिँ हामीलाई 1 लिटर दिएको छ। है त्यसपछि चाहिँ टेम्परेचर T1 चाहिँ हाम्रो क्यापिटल T1 गर्नुपर्छ, T1 is equals to 0 degree centigrade है। जहिले पनि क्यालकुलेसन गर्दाखेरि हामीले सेन्टिग्रेडलाई चाहिँ हामीले केल्भिनमा चाहिँ लैजानुपर्छ, त्यही भएर जति डिग्री सेन्टिग्रेड दिएको छ त्यसमा 273 जोड्यो भने चाहिँ हाम्रो केल्भिन आउँछ, which is equal to 273 kelvin भयो। र यो हिटेड गरियो चाहिँ कतिमा भन्दाखेरि टेम्परेचर T2 भनेको 100 डिग्रीसम्म चाहिँ ततायो, यसको मिनिङ यो 100मा 273 एड गर्नु पर्यो, which is equal to 373 kelvin भयो। र what will be the new volume भनेको छ V2 is equal to what भयो। र यदि हामीलाई चाहिँ भोल्युम र टेम्परेचरको रिलेसन लगाउनु छ भने हामीले चाहिँ चार्ल्स ल युज गर्छौँ, जहाँ चाहिँ हाम्रो के हुन्छ V1 by V2 is equals to T1 by T2 हुन्छ है। जसो volume is directly proportional to absolute temperature हुन्छ, त्यही भएर यो रिलेसन लगाउँछौँ हामीले। V1 चाहिँ हाम्रो 1 लिटर, V2 हामीले निकाल्नु पर्ने छ र T1 चाहिँ हाम्रो 273 र T2 चाहिँ हाम्रो 373। Therefore V2 भनेको के हुने भयो, यसलाई मैले क्रस मल्टिप्लाई गरेँ, 373 into 1 divided by 273, यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो 1.366 हाम्रो लिटर चाहिँ के आयो, यसरी आन्सर आयो। त्यसै गरी नेक्स्ट क्वेसन छ, a balloon can hold 1000 cc of air before bursting भनेको छ। The balloon can hold 975 cc of air at 5 degree centigrade. Will it burst when it is taken into home at 25 degree centigrade? Assume that the pressure of the gas in the balloon remains constant भनेको छ। सेम अघिकै जस्तो गरी गर्ने, V1 चाहिँ यसको 975 cc छ, कतिमा भन्दाखेरि टेम्परेचर T1 5 degree सेन्टिग्रेडमा, which is 25 plus हामीले 273 गर्नु पर्यो, जुन चाहिँ हाम्रो आयो 278 केल्भिन आयो। र यसलाई चाहिँ के गर्यो भन्दा 25 डिग्री सेन्टिग्रेडमा यसलाई चाहिँ लग्यो, मतलब यसको फाइनल टेम्परेचर चाहिँ कति छ 25 degree centigrade, which is equal to 25 plus 273 गर्दाखेरि चाहिँ हाम्रो कति आयो 298 केल्भिन चाहिँ आयो यसरी। र यसको हामीले फाइनल भोल्युम निकालौँ, V2 is equals to what, same अघि फर्मुला लगाउने है, जस्तो हाम्रो V1 by T1 गर्दा पनि हुन्छ, होइन V1 by V2 is equals to T1 by sorry T2 गर्नु पर्यो है। V1 हामीलाई दिएको छ 975 डिभाइड बाई V2 हामीले निकाल्ने, T1 चाहिँ हाम्रो कति छ 278 र T2 चाहिँ हाम्रो कति छ 298। र यहाँबाट चाहिँ मैले V2 निकाल्छु, which is equal to 975 into 298 divide by 278 गर्ने है। र यहाँबाट चाहिँ क्यालकुलेसन गर्दा कति आयो 1045.14 चाहिँ हाम्रो कति आयो सिसी आयो है, सेन्टिमिटर क्युब अथवा एमएल चाहिँ आयो। यसको मिनिङ के भन्दाखेरि यो बलुनले चाहिँ कति मात्र भोल्युम राख्न सक्छ भन्दाखेरि 1000 सिसी मात्र। त्यही भएर चाहिँ अब हामीलाई यो बलुन चाहिँ बर्स्ट हुन्छ कि नै भन्दाखेरि यो भोल्युम भन्दा चाहिँ यसको क्यापेसिटी भन्दा यो भोल्युम चाहिँ के भयो बढी भयो, त्यही भएर बलुन will के भयो बर्स्ट हुन्छ। र यसको फाइनल भोल्युम कति आयो 1045.14 सिसी चाहिँ आयो। त्यसै गरी gas cylinder cooking gas can withstand up to pressure 14/9 भनेको छ। The pressure gauge of cylinder indicates 12 atm at 20 degree centigrade and due to the sudden fire in the building its temperature starts rising. At what temperature will the cylinder explode भनेको छ। यसमा पनि हामीले त्यही अघिको जस्तै गरी गर्छ, जसमा चाहिँ हाम्रो के हुन्छ त्यो सुरुमा प्रेसर चाहिँ 12 ATM atmospheric pressure थियो, कति टेम्परेचरमा भन्दाखेरि 27 degree centigrade which is equal to 27 plus 273 गर्दा हाम्रो 300 केल्भिन आयो। कति टेम्परेचरमा चाहिँ एक्सप्लोड हुन्छ भनेको छ। यसको लागि चाहिँ T2 is equals to what भयो। एक्सप्लोड हुने भनेको त यति प्रेसर पुग्ने बित्तिकै यो एक्सप्लोड हुने हो, त्यही भएर हामीले P2 चाहिँ हामीले के लगाउँछौँ 14.9 चाहिँ के गराउँछौँ ATM लगाउँछौँ। र यसमा चाहिँ हाम्रो भोल्युम चाहिँ कन्सटेन्ट हुने कि एउटा सिलिन्डरको लागि चाहिँ के हुन्छ त्यसको क्यापेसिटी भोल्युम चाहिँ बराबर हुन्छ। त्यही भएर यसमा चाहिँ हामीले कुन फर्मुला लगाउने भन्दाखेरि प्रेसर र टेम्परेचर भएको है, जसमा चाहिँ हामीले सिम्पली कम्बाइन्ड ग्यास बोइल्स ल र चार्ल्स लको combined gas equation P1 V1 by T1 is equals to P2 V2 by T2 वाला युज गरिदिने है, जहाँ चाहिँ हाम्रो भी चाहिँ कन्सट्यान्ट हुन्छ। र सुरुको प्रेसर चाहिँ 12 ATM थियो, भोल्युम भी भयो, अनि टेम्परेचर T1 भनेको 300 भयो, अनि P2 भनेको हाम्रो कति छ 14.9, भी टू भनेको पनि भी नै भयो, किन त्यो भेसलको सिलिन्डरको भोल्युम फिक्स भइहाल्यो। अनि टेम्परेचर T2 भनेको चाहिँ हाम्रो T2 निकाल्नु पर्ने छ। यो भी र भी क्यान्सल भयो र मैले T2लाई त क्रस मल्टिप्लाई गरेँ। T2 भनेको 14.9 into 300 divided by कति भयो 12 भयो। र यो क्यालकुलेट गर्दा कति आयो 372.5 चाहिँ हाम्रो के आयो केल्भिन आयो। हाम्रो चाहिँ कति डिग्री सेन्टिग्रेडमा भनेछ, अब हामीलाई सेन्टिग्रेडमै सोधेको भने अब चाहिँ घटाउने है, केल्भिनलाई डिग्री सेन्टिग्रेडमा लैजाँदा चाहिँ फेरि 273 घटाउनु, ठ्याक्क उल्टो गर्ने। यो भनेको हाम्रो डिग्री सेन्टिग्रेडमा आउँछ र यो चाहिँ कति आउँदो रहेछ हेरौँ, 99.5 डिग्री सेन्टिग्रेड आयो। त्यही भएर अब यति टेम्परेचर पुगेपछि चाहिँ यो यसको प्रेसर यति हुन्छ, यो प्रेसर यति हुने बित्तिकै यो चाहिँ के हुन्छ एक्सप्लोड हुन्छ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। जस्तो यति टेम्परेचरसम्म चाहिँ यसले चाहिँ होल्ड गर्न सक्छ, योभन्दा माथि भयो यति टेम्परेचर, यो भनेको फाइनल टेम्परेचर भयो, योभन्दा माथि हुने बित्तिकै यो एक्सप्लोड हुन्छ। त्यही भएर एबभ 99.5 भन्ने लेख्दा अझ राम्रो भयो है। नेक्स्टमा दिएको छ हाम्रो a toy balloon blown up to 10 degree सेन्टिग्रेडसम्म चाहिँ ब्लोन गरेर रहेछ र त्यति बेला चाहिँ यसको भोल्युम 960 cc भएको रहेछ। र at this stage the balloon is distended 7/8 of its maximum stretching capacity भनेको जति यसले चाहिँ होल्ड गर्न सक्ने थियो त्यसको चाहिँ 7/8 चाहिँ के भएको रहेछ, यसले चाहिँ होल्ड गरेको रहेछ। यसको मिनिङ हामीले चाहिँ म्याक्सिमम कति होल्ड गर्छ भनेर निकाल्न सक्ने भयो। जस्तो हाम्रो 7/8 इन्टु म्याक्सिमम सपोज मैले एक्स माने भने यति बेला कति होल्ड गरेको छ 960 है, भनेपछि एक्सको भ्यालु हामीले निकाल्न सक्छौँ 960 into 8 divide by 7। यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो 1097.14 cc, मतलब यसले चाहिँ यतिसम्म चाहिँ यसले होल्ड गर्न सक्दो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अघिसम्म हामीलाई क्यापेसिटी दिन्थ्यो, यहाँ चाहिँ हामीले यसको हेल्पबाट चाहिँ निकाल्न सक्यो। Will the balloon burst if it is brought at to a room having temperature 25 degree centigrade भनेर सोधेको छ। अब सेम अघिकै कुरा गर्ने, जस्तो हाम्रो भी वान छ कतिमा 960 cc छ, कति टेम्परेचरमा छ 10 degree centigrade which is equals to 10 plus 273 गर्दाखेरि हाम्रो 283 केल्भिन आउँछ है। मैले डाइरेक्ट गरेँ र यसलाई चाहिँ कति टेम्परेचरमा पुऱ्याएँ T2 25 degree centigrade which is equal to 25 plus 273 भनेको 298 केल्भिन भयो। अब बर्स्ट हुन्छ कि हुँदैन भन्नको लागि त हामीले फाइनल भोल्युम निकाल्नु पर्यो, भी टू what भयो, यसमा फर्मुला त्यही लगाउने, V1 by V2 is equals to T1 by T2 है। V1 by T1 is equals to V2 by T2 गर्नु पनि पाउँछ, उही हो कुरा है। भी वान भनेको हाम्रो 960 इन्टु भी टू भनेको हाम्रो छ what, T1 भनेको छ हाम्रो 283 र T2 भनेको छ हाम्रो 298। यहाँबाट भी टू निकाल्छु मैले, भी टू is equals to कति हुनुभयो 960 into 298 divided by 283 गरौँ र यो गर्दा कति आउँदो रहेछ हेरौँ, 1010.88 point है सिसी आयो। यसको मिनिङ के भयो, यसले होल्ड गर्न सक्थ्यो 1097 है, यसको चाहिँ फाइनल भोल्युम कति आयो 1010 भनेपछि अब यो बर्स्ट हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो भने बर्स्ट हुँदैन। अब हामीलाई चाहिँ अब अर्को क्वेसन पनि सोधेको छ, if not है, यदि बर्स्ट हुँदैन भने कति टेम्परेचरमा चाहिँ बर्स्ट हुन्छ भनेर चाहिँ निकाल्नु पर्यो है। त्यसको लागि चाहिँ अब सेम यही केस लगाउने हामीले, भी वान त हाम्रो 960 छ, टी वान कतिमा 10 डिग्री भनेको 283मा। अब बर्स्ट हुनलाई त भोल्युम कति हुनु पर्यो, भोल्युम चाहिँ हाम्रो कति हुनु पर्यो यति हुनु पर्यो है, यतिसम्म चाहिँ यसले होल्ड गर्ने, त्योभन्दा बढी हुने बित्तिकै, त्यही भएर 1097.14 cc हुनु पर्यो। त्यसको लागि टेम्परेचर कति चाहियो भनेर निकाल्नु पर्यो है। र यहाँबाट चाहिँ मैले फर्मुला लगाएँ, V1 by V2 is equals to T1 by T2। V1 हामीलाई दिएको छ 960, भी टू हामीलाई दिएको छ 1097.14, T1 दिएको छ हामीलाई 283 र T2 चाहिँ हामीले निकाल्नु पर्नेछ। यहाँबाट मैले T2 निकाल्छु। T2 भनेको के हुन्छ 283 into 1097.14 divide by 960 गर्ने।
यो गर्दा हाम्रो कति आउँदो रहेछ? 323.43 चाहिँ हाम्रो केल्भिन आयो। यहाँ हामीलाई डिग्री सेन्टिग्रेडमा निकालेको छ भनेपछि यसबाट चाहिँ 323.43 माइनस हामीले चाहिँ अब 273 घटाउनु पर्यो। यो भनेको डिग्री सेन्टिग्रेडमा आउँछ। यो भनेको कति आउँदो रहेछ? 50.42 हाम्रो चाहिँ डिग्री सेन्टिग्रेड चाहिँ यसरी आयो आन्सर चाहिँ है। मतलब यति टेम्परेचर पुगेपछि चाहिँ अब यो बर्स्ट हुन्छ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो। र नेक्स्ट क्वेसन रहेको छ, a vessel contains 12 gram of ideal gas at T degree centigrade temperature and 1 atm pressure भनेर हामीलाई दिएको छ। When the temperature is increased by 10 degree centigrade at the same volume है, the pressure increases by 10%. Calculate the volume and initial temperature भनेर सोधेको छ र molecular mass of that gas चाहिँ हामीलाई 120 दिएको छ। यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामीलाई जुन ग्यास दिएको छ, ग्यासको चाहिँ हामीलाई प्रेसर दिएको छ। सपोज P1 भनेको 1 ATM pressure दिएको छ र टेम्परेचर T1 दिएको छ हामीलाई T degree centigrade. र त्यसपछि हामीलाई के भनेको छ भन्दाखेरि when the temperature is increase by 10 degree centigrade भने चाहिँ हाम्रो T2 चाहिँ के हुनु पर्यो भन्दाखेरि T degree centigrade जति थियो त्योभन्दा चाहिँ 10ले बढी हुनु पऱ्यो क्या, मतलब T plus 10 degree हुनु पऱ्यो। अब यसलाई मैले क्याल्भिनमा लाँदाखेरि T plus 273 गर्नु पऱ्यो भने यहाँ चाहिँ के गर्नु पऱ्यो? हाम्रो T plus 273 plus 10, यो गर्दाखेरि हाम्रो T plus 283 आउने भयो कि है। यसो यो केल्भिनमा मैले राखेँ र the pressure increases by 10% भनेपछि अघि जुन 1 ATM थियो नि, जस्तो प्रेसर कतिले इन्क्रिज हुन्छ अरे भन्दाखेरि 1 त छँदैछ, प्लस यसकै 10%ले इन्क्रिज हुन्छ अरे है। यो गर्दाखेरि हाम्रो कति आयो? यो 0 0 काट्यो, 1 प्लस 1/10 भनेको 0.1, यो भनेको 1.1 ATM रह्यो है। प्रेसर अघि 1 ATM थियो, अहिले चाहिँ कति भयो? 1.1 ATM भयो। त्यसो भए हामीलाई calculate the volume and initial temperature भन्ने छ। अब टेम्परेचरको लागि चाहिँ हाम्रो कम्बाइन्ड ग्यास इक्वेसन लगाउने, P1 V1 is equals P1 V1 by T1 is equals to P2 V2 by T2 लगाउने। यो भनेको बोइल्स ल र चार्ल्स लको कम्बाइन्ड फर्म हो है, जहाँ चाहिँ हाम्रो प्रेसर चाहिँ 1 ATM छ, भोल्युम चाहिँ यो भेसलको लागि चाहिँ हामीले फिक्स राख्न सक्छौँ है, भी नै राख्ने। र T1 चाहिँ हाम्रो कति छ? T plus 273 छ भने P2 हाम्रो कति छ? 1.1 छ, V2 भी नै भयो। टेम्परेचर चाहिँ हाम्रो T2 चाहिँ कति छ? T plus 283 छ है। र यो भी र भी काटेँ मैले है। अनि त्यसपछि आयो, मैले क्रस मल्टिप्लाई गरेँ, T plus 283 is equal to 1.1ले यहाँ मल्टिप्लाई गर्नु पऱ्यो यसलाई, 1.1 T होइन, प्लस 273 इन्टु 1.1 गर्दाखेरि हाम्रो कति हुन्छ? 300.3 चाहिँ आयो, 300.3 भयो। अब यहाँबाट चाहिँ मैले निकाल्छु, यो 283 माइनस 300.3 भयो, 1.1 T minus T गरेँ है। र यो चाहिँ मैले क्यालकुलेट गर्दाखेरि माइनस 17.3 आयो, डिभाइड बाई मैले 1.1बाट 1 घटाउँदाखेरि कति भयो? 0.1 भयो, is equals to T आयो। र यो क्यालकुलेट गर्दाखेरि चाहिँ टीको भ्यालु कति आयो हेरौँ। T is equal to minus 173, यो त हामीले डिग्री सेन्टिग्रेडमा मानेको टी भनेको भ्यालु है, यो चाहिँ डिग्री सेन्टिग्रेडमा आयो र नेगेटिभमा आएको छ, त मैले यहाँ चाहिँ केल्भिनमा निकालेको छ, त्यही भएर माइनस 173 प्लस मैले 273 जोडेर मैले केल्भिनमा लान्छु। यो भनेको कति आयो? 100 केल्भिन आयो। त्यसको मिनिङ इनिसियल टेम्परेचर चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि 100 केल्भिन रहेछ भनेर चाहिँ हामीले निकाल्यो। अब हामीलाई अर्को क्यालकुलेट the volume भनेको छ, भेसलको चाहिँ भोल्युम कति थियो भन्ने निकाल्नको लागि चाहिँ हामीलाई अमाउन्ट अफ ग्यास पनि दिएको छ है, टेम्परेचर र प्रेसर पनि दिएको छ भने चाहिँ हामीले सिधै PV is equals to nRT लगाउने है। यदि चाहिँ हामीलाई प्रेसर पनि दिएको छ, भोल्युम पनि दिएको छ, अमाउन्ट अफ सब्सटेन्स पनि दिएको छ र टेम्परेचर पनि दिएको छ भने हामीले सबैको लागि लाग्ने फर्मुला भनेको आइडियल ग्यास इक्वेसन हो, जहाँ चाहिँ हाम्रो प्रेसर छ 1 ATM, volume what भइहाल्यो, नम्बर अफ मोल्स भनेको के हो? Given mass by molecular mass भयो। आरको भ्यालु हामीले राख्छौँ 0.0821 राख्छौँ र टीको भ्यालु चाहिँ हामीले कति राख्छौँ? हामीलाई 100 दिएको हामीले निकालिसकेको छ। यहाँबाट भी is equals to हामीले डब्लुको भ्यालु राख्छौँ, डब्लु हामीलाई दिएको छ 12 बाई यसको 120 into 0.0821 into 100 है। यहाँबाट चाहिँ मैले यो 0 र यो 0 क्यान्सल गरेँ, 12 र 12 क्यान्सल गरेँ भने मतलब आन्सर आयो हाम्रो 0.0821 लिटर चाहिँ हाम्रो के आयो? भोल्युम अफ this vessel भनेर चाहिँ हामीले निकाल्न सक्यौँ है। त्यसो नेक्स्ट क्वेसनमा रहेको छ हाम्रो how much increase in temperature is necessary to increase volume of half liter of the gas by 40% at 25 degree centigrade भनेर हामीलाई सोधेछ र किपिङ प्रेसर कन्सट्यान्ट भनेको छ। त्यसको लागि चाहिँ हामीलाई भोल्युम छ हाम्रो सुरुमा हाफ लिटर भने, हाफ भनेको half liter, that is 0.5 liter छ सुरुमा। यसको बढाउनु पर्ने छ कतिले? 40%ले बढाउनु पर्ने छ भनेपछि भी टू भनेको 0.5 plus 40% of 0.5। यो निकाल्दा हाम्रो कति लिटर आयो? 0.7 लिटर आयो है। यति बनाउनु पर्ने छ फाइनल भोल्युम। र टेम्परेचर चाहिँ इनिसियल टेम्परेचर हाम्रो कति छ? 25 degree centigrade. यो भनेको हाम्रो 298 केल्भिन हुन्छ, सरी 298 केल्भिन भयो। अब कतिले टेम्परेचर बढाउनु पर्छ भनेर निकाल्नको लागि त पहिला सुरुमा हामीले फाइनल टेम्परेचर what भनौँ है। जस्तो V1 by V2 is equals to T1 by T2 है। भी वान हाम्रो छ 0.5, भी टू छ हाम्रो 0.7, T1 छ हाम्रो 298, T2 what भयो। टी टू भनेको कति रहेछ? 298 into 0.7 divide by 0.5 गरौँ। यो गर्दा हाम्रो कति आयो? 417.2 चाहिँ हाम्रो के आयो? केल्भिनमा आयो र हामीलाई डिग्री सेन्टिग्रेडमा राखेको रहेछ। यसको मिनिङ 417.2। अब हामीले के गर्छौँ? माइनस 273 गरेपछि हाम्रो फेरि डिग्री सेन्टिग्रेडमा आउँछ, which is equal to हाम्रो कति आयो? 119.2 degree centigrade. यसरी चाहिँ हामीले निकाल्न सक्ने भयो है। र नेक्स्ट क्वेसन रहेको छ spherical balloon of 21 centimeter diameter is to be filled with hydrogen gas at NTP है from a cylinder containing hydrogen gas at 20 atm pressure and 27 degree centigrade. If the cylinder can hold 2.66 liter of water at NTP, calculate the number of balloon that can be filled up भनेर हामीलाई सोधिरहेको छ। यसको लागि चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि जस्तो हामीले यो भोल्युम अफ है, भोल्युम अफ बलुन चाहिँ निकाल्छ है। भोल्युम अफ बलुन चाहिँ कति हुँदो रहेछ निकाल्ने? स्फेरिकल भने चाहिँ स्फेयरको भनेको 4/3 pi r cube भयो। त्यहाँ चाहिँ 4/3 पाईको भ्यालु राख्यो अनि आर भनेको चाहिँ हामीलाई डायमिटर दिएको छ अनि चाहिँ हामीलाई डायमिटरलाई टूले डिभाइड गरेपछि हाम्रो रेडियस आउँछ। यो मल्टिप्लाई गर्दा हाम्रो कति आयो? 4849.04 centimeter cube भनेको सिसी चाहिँ हाम्रो के आयो? This volume of के आयो भन्दाखेरि बलुन आयो। र यसलाई मैले लिटरमै लानु पर्यो भने के गर्ने? डिभाइड बाई 1000 गर्दाखेरि 4.849 लिटर चाहिँ के आयो? भोल्युम अफ बलुन चाहिँ आयो। यो भोल्युम अफ बलुन भनेको के हुन्छ भन्दाखेरि भोल्युम अफ हाइड्रोजन ग्यास हुन्छ क्या हाम्रो है। त्यही भएर चाहिँ हामीले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ कति हाइड्रोजन ग्यास चाहिन्छ भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ है moles of hydrogen gas in a balloon गर्छौँ है। बलुनमा चाहिँ कति हुन्छ भने नम्बर अफ मोल्स निकाल्छौँ। त्यो नम्बर अफ मोल्स हामीले निकाल्ने फर्मुला भनेको हामीलाई यदि चाहिँ भोल्युम चाहिँ एनटिपीमा दिएको छ यो है, एनटिपीको भोल्युम हो, त्यही भएर यो एनटिपीको भोल्युमलाई चाहिँ हामीले 22.4ले डिभाइड गऱ्यो भने चाहिँ हाम्रो नम्बर अफ मोल्स आउँछ कि। त्यही भएर हामीले यो एउटा बलुनमा चाहिँ कति मोल्स अफ हाइड्रोजन ग्यास चाहिन्छ भनेर निकाल्नु पर्यो। त्यसपछि हाम्रो सिलिन्डरमा कति मोल्स छ भनेर निकाल्छौँ। अनि त्यसपछि चाहिँ टोटल भोल्युमलाई चाहिँ हामीले एउटा बलुनमा हुने नम्बर अफ मोल्स अफ ग्यासले डिभाइड गर्यो भने चाहिँ हामीलाई कतिवटा बलुन भरिन्छ भनेर चाहिँ आउँछ कि। त्यही भएर मैले यो डिभाइड गरेँ, 0.2164 मोल्स चाहिँ हामीलाई के चाहिँदो रहेछ? हाइड्रोजन ग्यास चाहिँदो रहेछ केमा? एउटा बलुन भर्नको लागि भनेर बुझ्ने। त्यसै गरी अब हामीले त्यो सिलिन्डरबाट चाहिँ हामीले के गर्नुपर्ने हो? हाइड्रोजन ग्यास राख्नुपर्ने हो। त्यही भएर चाहिँ हामीले number of moles of है हाइड्रोजन ग्यास इन सिलिन्डर निकाल्न लागिरहेछ। त्यसको एन is equals to what, यो निकाल्नको लागि चाहिँ हामीले PV is equals to nRT लगाउँछौँ। एन भनेको के हुन्छ फेरि? पिभी बाई हाम्रो आरटी हुन्छ। प्रेसर चाहिँ हामीलाई दिएको छ 20 एटिएम र भोल्युम चाहिँ हामीले 2.66 युज गर्ने, आरको भ्यालु युज गर्ने 0.0821 युज गर्ने र टेम्परेचर चाहिँ हाम्रो कति छ? 27 डिग्री सेन्टिग्रेड भनेको 300 केल्भिन। र यो मैले क्यालकुलेट गर्छु। यो गर्दा हाम्रो 2.1599 मोल्स चाहिँ आयो।
यो चाहिँ हाइड्रोजन ग्यास, यो सिलिन्डरमा भएको हाइड्रोजन ग्यास भयो र एउटा बलुनमा चाहिँ चाहिन्छ यति भनेपछि त्यही भएर हामीले निकाल्छौँ नम्बर अफ बलुन है, number of balloon that can be filled है भनेको के हुन्छ, हामीसँग टोटल भोल्युम छ टोटल मोल छ 2.1599 छ र एउटा बलुनमा भरिन्छ कति, 0.2164 भरिन्छ। यो डिभाइड गर्दा हाम्रो कति आउँदो रहेछ, 9.98 आएको छ, which is nearly equals to हाम्रो कति हुन्छ, 10वटा बलुन चाहिँ भरिन्छ है। हाम्रो आन्सर पनि 10 आएको छ। यसरी चाहिँ हामीले गरिदिनु पर्यो है। र नेक्स्ट क्वेसन सोधेको छ हाम्रो, find the number of moles of molecules present in 50 ml of ideal gas exerting pressure of 770 mm at 25 degree centigrade र आरको भ्यालु चाहिँ हामीलाई दिएको छ। यो सिधै हामीले निकाल्ने, number of moles, pressure, volume, temperature दिएछ भने सिधै हामीले ideal gas PV equals to nRT लगाउने। प्रेसर हामीलाई दिएको छ 770 है, 770 mmHg दिएको छ। जहिले पनि हामीले प्रेसर एटिएममा राख्ने, त्यसको लागि चाहिँ जति दिएको छ त्यसलाई 760ले डिभाइड गरेपछि एटिएममा जान्छ। र भोल्युम चाहिँ हाम्रो कति छ, 50 ml भनेपछि जहिले पनि भोल्युम फेरि लिटरमै राख्नुपर्छ, त्यो भनेको डिभाइड बाई 1000 गरेपछि लिटरमा जान्छ। र हामीलाई नम्बर अफ मोल्स सोधेछ, एन भयो, आरको भ्यालु त्यो हामीले यो एटिएममा यो लिटरमा राखेको छ भने जहिले पनि 0.0821 युज गर्न पाउँछ है। र त्यसपछि टीको भ्यालु चाहिँ हामीलाई कति दिएको छ, 25 degree centigrade, that is हाम्रो 298 केल्भिन भयो, जहाँ चाहिँ हामीले एनको भ्यालु निकाल्छौँ। अब एन गर्दाखेरि मैले सबै यता मल्टिप्लाई गरेँ, 770 into 50 divide by 760 into 1000 divide by हाम्रो उता 0.0821 यता आयो र 298 है। र यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो कति आयो, 2.07 इन्टु 10को पावर -3 मोल्स चाहिँ हाम्रो आन्सर आयो। र नेक्स्ट क्वेसन छ, calculate the mass of oxygen whose volume is 320 ml at 17 degree centigrade 2 atmospheric pressure भनेको छ। यहाँ पनि सिधै PV equals to nRT लगाउने है। र प्रेसर हामीलाई कति दिएको छ, 2 एटिएम दिएको छ, एटिएममै छ। भोल्युम चाहिँ हाम्रो 320 दिएको छ, यसलाई 1000ले डिभाइड गरेर लिटरमा लैजाने। अब हामीलाई यहाँ नम्बर अफ मोल्स सोधेन, यहाँ चाहिँ मास सोधेछ, त्यही भएर नम्बर अफ मोल्स निकाल्ने formula given mass by molecular mass है, इन्टु are भनेको 0.0821 युज गर्ने र टी भनेको चाहिँ हामीलाई 17 डिग्री सेन्टिग्रेड दिएछ, 17 प्लस 273 जोड्दाखेरि हाम्रो कति हुन्छ, 290 केल्भिन है। त्यही भएर यहाँ चाहिँ मैले 290 केल्भिन राख्छु र यसमा चाहिँ हाम्रो 2 इन्टु 320 1000 अनि डब्लु चाहिँ हामीलाई निकाल्न भनेको छ र molecular mass of oxygen, oxygen भन्ने बित्तिकै O2 gas याद गर्नुपर्छ। O2 भनेको 32 हुन्छ molecular mass, 0.0821 into 290 है। यहाँबाट चाहिँ अब मैले डब्लुको भ्यालु निकाल्छु, 2 into 320 into 32 multiply हुन गयो, डिभाइड बाई 1000 यहाँ छँदैछ, इन्टु 0.0821 र 290 चाहिँ यहाँ डिभाइड हुन आयो। यो क्यालकुलेट गर्छु म, 0.86 ग्राम चाहिँ हाम्रो के आयो, मास अफ the oxygen आयो है। र नेक्स्टमा रहेको छ 20 gram of a gas sample is introduced into 22.2 liters vessel at 0 degree centigrade. If the temperature of the gas is raised to 150 degree centigrade at constant pressure, how many grams of the gas will escape out from the vessel भनेर सोधेको छ। यसमा चाहिँ हामीलाई भोल्युम भन्दा पनि मासको रिलेसन सोधेको छ फरक टेम्परेचरमा। जुन हाम्रो आइडियल ग्यास इक्वेसन छ PV is equals to nRT, जसमा चाहिँ PV is equals to N भनेको हाम्रो weight by molecular weight into R into T छ है। जस्तो हामीसँग चाहिँ कुनै पनि एउटा पार्टिकुलर ग्यास छ भने त्यसको मोलिकुलर वेट कन्सट्यान्ट हुन्छ, आर भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट, यो आफैमा कन्सट्यान्ट भइहाल्यो र यसमा चाहिँ अर्को कन्सट्यान्ट प्रेसर पनि हामीलाई दिइरहेको छ। र त्यसै गरी हाम्रो चाहिँ एउटा पार्टिकुलर भेसलको लागि भेसलको भोल्युम पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ चाहिँ डब्लु इन्टु टी है, मास इन्टु टेम्परेचर भनेको कन्सट्यान्ट हुँदो रहेछ कि। त्यही भएर हामीलाई यदि चाहिँ डिफ्रेन्ट टेम्परेचरमा चाहिँ मास ग्यासको चाहिँ कसरी चेन्ज हुन्छ भनेर हेऱ्यो भने हामीले डब्लु इन्टु टी कन्सट्यान्ट हुन्छ, त्यही भएर W1 into T1 is equals to W2 into T2 चाहिँ युज गर्न सक्छ। त्यही भएर मासको लागि पनि हामीले यो फर्मुला लगाउन सक्छ। सुरुमा चाहिँ कति थियो वेट, 20 ग्राम थियो र टेम्परेचर कति थियो, 0 डिग्री सेन्टिग्रेड, त्यो भनेको 273 केल्भिन भयो। र फाइनल वेट चाहिँ हामीले निकाल्छौँ। फाइनल टेम्परेचर चाहिँ हाम्रो 150 डिग्री सेन्टिग्रेड छ त्यो भनेको हाम्रो कति हुन्छ? 150 प्लस 273 गर्दाखेरि 423 भयो है। त्यही भएर डब्लु is equals to कति आउँदो रहेछ? 20 into 273 divide by 423। यो क्यालकुलेट गर्दा कति आउँदो रहेछ हेरौँ। 12.90 ग्राम चाहिँ आयो। यो भनेको फाइनल मास भयो कि। सुरुमा मास चाहिँ हाम्रो कति थियो? 20 ग्राम थियो र फाइनलमा चाहिँ त्यहाँ चाहिँ मास कति भयो भन्दाखेरि 12.90 भयो। त्यो बाँकी कहाँ गयो भन्दाखेरि त्यो चाहिँ स्केप भयो। त्यही भएर हामीले चाहिँ के गर्छौँ? Mass of gas that will escape out होइन, that escape out भनेको कति आउने भन्दाखेरि 20 माइनस 12.90 गरौँ। यो गर्दा हाम्रो कति आउँदो रहेछ? 7.09 आयो है। 7.09 ग्राम चाहिँ हाम्रो मास अफ the gas आयो। त्यसो गरी नेक्स्ट क्वेसनमा दिएको छ, 0.23 ग्रामको volatile liquid occupies 126.4 cc at 27 degree centigrade and 760 mmHg pressure. Calculate the molecular weight and how many molecules of liquid are present in 0.23 gram भनेर सोधेको छ। यसको लागि त हामीलाई PV is equals to nRT नै लगाउनु पायो, किन भन्दाखेरि हामीलाई प्रेसर, भोल्युम, टेम्परेचर, मास सबै दिएको छ है। त्यही भएर प्रेसर हामीलाई 760 दिएको छ एमएमएफएचजीमा भने 760ले नै डिभाइड गर्ने एटिएममा लैजान। भोल्युम चाहिँ हाम्रो कति दिएको छ? 126.4 cc दिएको छ। यसलाई डिभाइड बाई 1000 गर्ने, लिटरमा आउँछ। र नम्बर अफ मोल्स भनेको डब्लु बाई हाम्रो मोलिकुलर मास भयो, आर भनेको 0.0821 भयो र टी भनेको चाहिँ हाम्रो टेम्परेचर चाहिँ हाम्रो 27 डिग्री भनेको हाम्रो 300 केल्भिन भयो। र यो 760 760 cancel out भयो। हामीलाई मास दिएको छ 0.23। अब मोलिकुलर मास निकाल्नु पर्ने छ। अनि यो 0.0821 into 300 भयो। यतापट्टि हाम्रो 126.4 divide by 1000 छँदैछ। र यहाँबाट चाहिँ मोलिकुलर मास निकाल्छु म। 0.23 into 0.0821 into 300 divided by हाम्रो कति हुने भयो? इन्टु 1000 पनि भयो र डिभाइड बाई 126.4 भयो है। यो क्यालकुलेट गर्छु म। यो गर्दा हाम्रो कति आयो भन्दाखेरि 44.81 चाहिँ एएमयु चाहिँ हाम्रो के आयो भन्दाखेरि यसको मोलिकुलर मास आयो है। यसको मोलिकुलर मास चाहिँ दिएको रहन्छ। अब अर्को हामीलाई क्वेसन सोधेछ, how many molecules of liquid are present in 0.23 gram भनेको छ। अब यसको मोलिकुलर मास भनेको 44.81 आयो। त्यही भएर हामीले नम्बर अफ मोल्स निकाल्छौँ। नम्बर अफ मोल्स भनेको त के भयो? Given mass by molecular mass. त्यो भनेको गिभन मास हामीलाई 0.23मा सोधेको छ, डिभाइडेड बाई हामीले 44.81 गर्ने। यो नम्बर अफ मोल्स आयो। अब हामीले नम्बर अफ मोलिकुल्स निकाल्नु छ भने वान मोलमा कति हुन्छ? 6.022 into 10को पावर 23ले मल्टिप्लाई गरेपछि यो चाहिँ हाम्रो नम्बरमा चेन्ज हुन्छ। त्यही भएर यो कति आउँदो रहेछ हेरौँ। 3.09 into 10को पावर 21 चाहिँ हाम्रो के भयो? आन्सर आयो है। त्यसै नेक्स्टमा हामीलाई सोधेको छ, the mass of 525 cc of gaseous compound at 28 degree centigrade and 730 mmHg pressure was found to be 0.9 भनेछ। What will be the volume of 2 gram of gas at 30 degree centigrade and 760 mmHg pressure भनेर हामीलाई सोधिरहेछ। अब फर्स्टमा चाहिँ हामीले के गरौँ भन्दाखेरि PV is equals to nRT नै लगाऊँ माथिको केसमा है। हामीलाई प्रेसर दिएको छ कति? 730 है। 730, यसलाई हामीले 760ले डिभाइड गरेर एटिएममा गयो। भोल्युम हामीलाई दिएको छ 525, यसलाई हामीले डिभाइड बाई 1000 गरेपछि यो लिटरमा आयो। अब नम्बर अफ मोल्सको लागि हामीलाई गिभन मास दिएको छ 0.9, डिभाइड बाई एन्सर हामीले पहिला मोलिकुलर मास निकाल्छौँ यो ग्यासको। अनि आर भनेको 0.0821, अनि टी भनेको हाम्रो कतिमा दिएको छ? 28 degree centigrade. यो भनेको हाम्रो 301 केल्भिन भयो है। यहाँबाट मैले मोलिकुलर मास निकाल्छु। मोलिकुलर मास भनेको के हुँदो रहेछ? 0.9 into 0.0821 into 301 into 1000 into 760, अनि यताको डिभाइडेड बाई हाम्रो के हुनुभयो? 730 इन्टु 525। यो गर्दा हाम्रो 44.10 आयो है। यति एमयु चाहिँ यसको के रहेछ? मोलिकुलर मास रहेछ। अब हामीलाई सोध्यो, what will be the volume of 2 gram of that gas at 30 degree centigrade र 760 भनेपछि फरक टेम्परेचर प्रेसरमा चाहिँ हाम्रो यो ग्यासको कति भोल्युम हुन्छ भनेर सोधेछ। यसको लागि फेरि PV is equals to nRT लगाउने। अब हामीलाई प्रेसर चाहिँ 760मै सोधेछ, that is 760लाई 760ले डिभाइड गर्ने, भोल्युम सोधेको भयो।
नम्बर अफ मोल्सको लागि हामीलाई 2 ग्राम दिएको छ र डिभाइड बाई मोलिकुलर मास हामीले निकालिसक्यौँ है, 44.10 निकाल्यो। आरको भ्यालु 0.0821 युज गर्ने र टेम्परेचर चाहिँ हाम्रो 30 डिग्री सेन्टिग्रेड भन्ने छ, that is हाम्रो कति हुन्छ 303 भयो। र यहाँबाट चाहिँ मैले भीको भ्यालु निकाल्छु, यो काटियो है। यो भनेको हाम्रो कति आउँदो रहेछ हेरौँ, 1.128 लिटर चाहिँ हाम्रो के आयो, भोल्युम अफ ग्यास चाहिँ आयो है। यसरी हामीले गर्न सक्ने भयो। त्यसै नेक्स्ट क्वेसन चाहिँ हाम्रो an evacuated glass vessel weighs 50 gram when empty भन्ने छ र 148 gram when filled with a liquid of density 0.98 gram per cc and 50.5 gram when filled with an ideal gas at 760 mmHg and 27 degree centigrade. Calculate the volume of ideal gas at STP भनेर सोधेको छ है। यसको लागि चाहिँ पहिला हामीले सुरुमा चाहिँ वेट अफ इम्टी भेसल निकाल्छौँ है। इम्टी भेसल हामीलाई दिएको छ 50 ग्राम है, त्यसमा चाहिँ त्यो लिक्विड राख्यो भने चाहिँ 148 ग्राम हुन्छ अरे कि। त्यसको मिनिङ के भयो भन्दाखेरि वेट अफ लिक्विड चाहिँ कति हुने भयो है, भनेपछि लिक्विड राखेपछि त्यहाँ 148 ग्राम भएको छ, अनि त्यो खाली चाहिँ 150 थियो भनेपछि त्यहाँ लिक्विड मात्र कति हुने भयो हाम्रो 98 ग्राम भयो है। यो चाहिँ हाम्रो के भयो, त्यो लिक्विडको चाहिँ मास आयो। त्यसपछि हामीलाई यसको डेन्सिटी दिएको छ, density of liquid गर्छौँ, त्यो हामीलाई दिएको छ 0.98 ग्राम पर सिसी दिएको छ। हामीलाई डेन्सिटी पनि थाहा भयो, मास पनि थाहा भयो भने हामीले भोल्युम अफ लिक्विड निकाल्न सक्छौँ। ल, भोल्युम अफ लिक्विड निकाल्नको लागि हामीले फर्मुला डेन्सिटी भनेको मास बाई भोल्युम, भोल्युम भनेको के भयो मास बाई डेन्सिटी है। मास बाई डेन्सिटीको फर्मुला लगाउँछौँ। मास भनेको हाम्रो छ 98 ग्राम र डेन्सिटी भनेको छ 0.98 छ र यो डिभाइड गर्दा हाम्रो कति आयो 100 सिसी आयो है। यो लिक्विडको चाहिँ भोल्युम चाहिँ 100 सिसी रहेछ। यसको मिनिङ के भन्दाखेरि त्यो भेसलको चाहिँ भोल्युम 100 सिसी रहेछ भनेर बुझ्नु पऱ्यो कि, which is equal to volume of भेसलसँग पनि हुन्छ। जति भेसलको भोल्युम हो त्यति नै के हुने हो लिक्विडको भोल्युम हुने हो। त्यही भएर यो पनि हाम्रो कति आयो 100 सिसी भनेर आयो। अब हामीलाई क्वेसनले के सोध्यो भन्दाखेरि 50.5 gram when filled with ideal gas भनेछ। त्यसो भए हाम्रो वेट अफ आइडियल ग्यास चाहिँ कति हुने भयो त्यो भेसलमा भन्दाखेरि आइडियल ग्यासको मास भनेको हाम्रो 50.5 भएको छ, माइनस हामीले एम्टी भेसलको 50 घटाइदियौँ भनेपछि हाम्रो कति आयो 0.5 ग्राम रहेछ। त्यो आइडियल ग्यासको मास 0.5 ग्राम रहेछ, अनि volume of vessel 100 cc रहेछ, अनि प्रेसर 760 मेन्टेन गरेको छ र टेम्परेचर चाहिँ 27 मेन्टेन गरेको छ है। त्यति बेला चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि आइडियल ग्यास इक्वेसन लगाउँछौँ, जहाँ चाहिँ हाम्रो PV equals to nRT भयो। प्रेसर हामीलाई दिएको छ 760 mmHg, divide by 760 गर्नु पर्यो। भोल्युम हाम्रो कति भयो 100 सिसी हुने भयो, डिभाइड बाई 1000 गर्नु पर्यो। अब नम्बर अफ मोल्सको लागि डबल बाई ई गर्ने, वेट अफ ग्यास भनेको 0.5 छ। यहाँबाट चाहिँ हामीले मोलिकुलर मास निकाल्छौँ कि त्यो ग्यासको है। अब आर भनेको 0.0821 राख्ने र टेम्परेचर हामीलाई दिएको छ 27 भनेको त्यो 300 केल्भिन भयो। यो 760 760 क्यान्सल, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल। यहाँबाट मैले molecular mass of that gas निकाल्छु। मोलिकुलर मास भनेको 0.5 into 0.0821 into 300, यो इन्टु यहाँ 10 पनि छ है, इन्टु 10 गर्छु। यो गर्दा कति आउँदो रहेछ हेरौँ, 123.15 AMU चाहिँ यसको के आयो मोलिकुलर मास आयो। अब हामीलाई चाहिँ फाइनली के सोधेछ, calculate the volume of ideal gas at STP भनेर सोधेको छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ, PV is equals to nRT नै लगाउँदा भयो है। अब प्रेसर हामीलाई एनटिपी अथवा एसटिपीमा भनेछ प्रेसर भनेको 1 ATM हुन्छ र यहाँबाट चाहिँ भोल्युम निकाल्ने। नम्बर अफ मोल्स भनेको हाम्रो नम्बर अफ मोल्सको लागि 0.5 छ gram divide by molecular mass हामीले 123.15 डबल बाई ई भयो। आर भनेको 0.0821 भयो र टेम्परेचर एनटिपीमा 0 डिग्री सेन्टिग्रेड हुन्छ, that is 273 राख्नु पायो। र यहाँबाट भोल्युम निकाल्छ र यो सबै मैले क्यालकुलेट गर्छु र यो गर्दाखेरि चाहिँ हाम्रो आयो 0.091, यो चाहिँ हाम्रो लिटर आयो। यहाँ चाहिँ हाम्रो सिसीमा दिएको छ, त्यसको मतलब यसलाई इन्टु मैले 1000 गर्छु, 0.091 into 1000, यो चाहिँ हाम्रो सिसीमा आउँछ, which is equal to हाम्रो 91 सिसी चाहिँ हाम्रो यसरी आन्सर आयो है। यहाँ पनि सेम क्वेसन नै छ। इभ्याकुएटेड ग्लास भेसलमा छ, यसको चाहिँ 50 ग्राम हुन्छ इम्टी हुँदा, 150 हुन्छ फिल विथ लिक्विड, डेन्सिटी यति दिएको छ, सेम क्वेसन जस्तै भयो। र 50.5 ग्राम हुन्छ fill with ideal gas at 763 र 27मा, भ्यालुजहरू पनि लगभग एउटै छ। Determine the molecular mass, same यही आएको छ है, 123.15 नै आएको थियो। How many number of molecules present in 12.3 gram भन्ने छ। अब यसलाई चाहिँ पहिला मोलिकुलर मास थाहा भयो भने गिभन मासलाई मोलिकुलर मासले डिभाइड गऱ्यो भने मोल आउँछ, त्यसलाई चाहिँ एनए भनेको 6.022 into 10 power 23ले मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो नम्बर अफ मोलिकुल्स आउँछ है। लगभग एउटै क्वेसन छ, मैले त्यही भएर यहाँ चाहिँ गरेन, you can just calculate it है। त्यसै गरी नेक्स्ट क्वेसनमा चाहिँ हाम्रो a flask of 0.3 liter capacity was weighed after it had been evacuated. It was then filled with a gas of unknown molecular mass at 1 atm pressure and temperature of 300 Kelvin. The increase in mass of the flask was 0.977 gram. Calculate the molecular mass of the gas भनेको छ। यसमा पनि PV is equals to nRT नै फर्मुला लगाउने है। प्रेसर दिएको छ हाम्रो 1 ATM र भोल्युम त्यो फ्ल्याक्सको दिएको छ 0.3 लिटर। अब नम्बर अफ मोल्सको लागि चाहिँ हामीले गिभन मास हेर्ने हो। जस्तो त्यो ग्यासमा चाहिँ ग्यास थप्दाखेरि चाहिँ यसको वेट चाहिँ यतिले बढेछ, मतलब यो ग्यासको वेट हो। त्यही भएर 0.977 बाई हाम्रो मोलिकुलर मास जुन चाहिँ हामीले निकाल्नु पर्ने छ। आरको भ्यालु राख्ने 0.0821 र टेम्परेचरको भ्यालु हामीलाई 300 केल्भिन दिएको छ। यहाँबाट एमको भ्यालु निकाल्ने 0.977 into 0.0821 into 300 divided by हामीले कति गर्छौँ 0.3। यो गर्दा हाम्रो कति आउँदो रहेछ हेरौँ, 80.21 आयो है। 80.21 AMU चाहिँ हाम्रो के आयो, आन्सर आयो है। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो एक्सप्लेन चार्ल्स ल भनेर चाहिँ मैले जस्ट यहाँ न्युमेरिकल मात्र गर्छु है। जहाँ चाहिँ हाम्रो हाइड्रोकार्बन छ CXHY भन्ने एउटा हाइड्रोकार्बन छ र जसमा चाहिँ mass ratio between hydrogen and carbon चाहिँ दिएको रहेछ 1:10.5 and 1 liter of hydrocarbon at 127 degree centigrade and 1 atm pressure weighs 2.8 gram. Find the molecular formula of the hydrocarbon भन्ने छ। यसमा नि सिम्पली हामीले PV is equals to nRT नै लगाइदिने कि, जहाँ चाहिँ हाम्रो अमाउन्ट आउँछ मास दिन्छ नि, PV is equals to nRT लगाइदिने, जहाँ चाहिँ हाम्रो प्रेसर हामीलाई दिएको छ 1 ATM र भोल्युम दिएको छ हाम्रो 1 लिटरै भनेको छ है। र नम्बर अफ मोल्सको लागि त हामीले के गर्छौँ, गिभन मास 2.8 छ, यसलाई मोलिकुलर मासले डिभाइड गर्छौँ, आर भनेको 0.0821 र हाम्रो टेम्परेचर भनेको छ 127 डिग्री सेन्टिग्रेड, त्यो भनेको हाम्रो 400 केल्भिन भयो है। यहाँबाट चाहिँ मैले मोलिकुलर मास निकाल्छु which is 2.8 into 0.0821 into 400 भयो, जुन चाहिँ मैले क्यालकुलेट गर्दाखेरि 91.95 आयो है। AMU चाहिँ यसको के आयो, मोलिकुलर मास आयो। हामीलाई चाहिँ यहाँ कार्बन र हाइड्रोजन छ, जहाँ चाहिँ हामीले जस्तो CXHY छ नि, यो सबैको मोलिकुलर मास जोड्दाखेरि यही आउनु पर्ने त हो नि, 91.95 भयो। मैले यहाँ चाहिँ क्यालकुलेट गर्छु, जहाँ चाहिँ हाम्रो कार्बन भनेको एउटा कार्बनको 12 हुन्छ, त्यही भएर एक्स इन्टु 12 गर्दाखेरि 12x भयो, प्लस एउटा हाइड्रोजनको 1 हुन्छ, त्यही भएर 1 इन्टु हाम्रो वाइ भनेको के भयो, वाइ भयो, is equals to 91.95। र हामीलाई चाहिँ हाइड्रोजन र कार्बनको मास दिएछ नि, यसको रेसियो चाहिँ कति हुन्छ अरे, 1/10.5 हुन्छ अरे। त्यही भएर जस्तो हामीले के बुझ्नु पऱ्यो, हाइड्रोजन जति छ त्यसको 10.5 टाइम्स चाहिँ के छ हाम्रो कार्बन छ कि। त्यही भएर मैले सपोज यो वाइ राखेँ भने यो चाहिँ कति छ भन्दाखेरि 10.5 टाइम्स why हुने भयो कि यसरी है, is equals to 91.95 गर्ने। यहाँबाट अब वाइ भनेको कति हुने भयो, 11.5 y is equals to 91.95। यहाँबाट वाइको भ्यालु निकाल्ने 91.95 divide by 11.5। यो गर्दा हाम्रो कति आउँछ, 7.99 आउँछ। यस नियर होल नम्बरमा लैजाने, that is equal to 8 आउने भयो है। अब भनेपछि हाम्रो वाइ र एक्समा त रिलेसन के छ अरे, 12x छ नि, यो 12x भनेको कति हो, 10.5 वाइ हो है, 10.5 वाइ भयो। एक्स is equals to के भयो, 10.5 टाइम्स हाम्रो वाइ भनेको कति आयो, 8 आयो, डिभाइड बाई 12 गर्दाखेरि कति आउँदो रहेछ हेरौँ, यो 6.99 आएको छ, which is nearly equals to 7 भयो। र त्यही भएर हामीलाई therefore molecular formula of hydrocarbon भनेको त के हो, CXHY। यसको मिनिङ एक्सको भ्यालु हामीले कति निकाल्यो, 7, H चाहिँ कति आउनु पर्यो? वाइ भनेको 8 आउनु पर्यो। सो this is the के भयो, molecular formula of this hydrocarbon भनेर हामीले यसरी निकालिदिनु पर्यो है। त्यसै नेक्स्ट क्वेसनमा रहेको छ हाम्रो a fire extinguisher of capacity 5 liters contain 2 kg of carbon dioxide gas. What volume of the gas will be delivered to extinguish fire at STP भनेर चाहिँ हाम्रो सोधिरहेको छ। अब जस्तो हामीले 2 केजीको कार्बन डाइअक्साइड ग्यास छ, कति भोल्युम चाहिँ यहाँबाट चाहिँ डेलिभर गर्छ कार्बन डाइअक्साइड भनिरहेको छ। यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि पहिला number of moles of CO2 निकाल्छु। That is हाम्रो गिभन मास बाई के हुने हो? मोलिकुलर मास हुने हो जसले मोल भनेको। गिभन मास हाम्रो 2 केजी छ, यसलाई मैले थाउजन्डले मल्टिप्लाई गरेपछि ग्राममा राख्ने जहिले पनि। मोलिकुलर मास भनेको हाम्रो कार्बन डाइअक्साइडको के हुन्छ? 44 हुन्छ है। सबै जोड्यो भने यो चाहिँ आयो हाम्रो number of moles of CO2 आयो, जुन चाहिँ हाम्रो 45.45 मोल आयो है। अब हामीलाई मोलमा सोधेन, हामीलाई त कति लिटर भनेछ। एनटिपीमा हाम्रो कति हुन्छ भन्दा वान मोलमा भनेको 22.4 हो भनेपछि हाम्रो चाहिँ 45.45 इन्टु हामीले के गर्ने? 22.4 गरेपछि हो यति लिटर चाहिँ हाम्रो ग्यास CO2 gas आयो, जुन चाहिँ हाम्रो आयो कति? 1018.18 liter CO2 gas at NTP रहेछ। यो चाहिँ हामीसँग भएको यति 2 केजी कार्बन डाइअक्साइड ग्यासबाट चाहिँ हाम्रो यति लिटर चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ बन्दो रहेछ। अब हामीलाई चाहिँ के सोधेको भन्दा क्वेसनले what volume of gas will be delivered भनेको छ। अब जसमा यहाँ चाहिँ बन्छ 1018.18 चाहिँ बन्छ, तर के हुन्छ भन्दाखेरि त्यो एक्सटिङ्ग्युजरमा चाहिँ के हुन्छ? 5 लिटर चाहिँ यहीँ नै बस्छ कि 5 लिटर यो भरेपछि मात्र यहाँबाट निस्किने हो नि त। त्यही भएर हाम्रो यो एक्सटिङ्ग्युजरमै चाहिँ के हुन्छ? 5 जति क्यापासिटी हो नि त्यो त्यति नै ग्यास चाहिँ बस्छ। त्यही भएर हाम्रो कार्बन डाइअक्साइड ग्यास जति छ त्योबाट चाहिँ 5 लिटर चाहिँ यहीँ भाँडोमै के हुनु पऱ्यो? एक्सटिङ्ग्युजरमै के हुनु पऱ्यो? रहनु पऱ्यो। त्यही भएर हाम्रो चाहिँ volume of CO2 gas delivered कति हुन्छ, कति चाहिँ बाहिर निस्कन्छ भन्यो भने त्यहाँ थियो टोटल भोल्युम 1018.18 minus त्यो क्यापेसिटी भनेको त्यहाँ चाहिँ 5 लिटर चाहिँ स्टिल रहन्छ क्या। यहाँबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? 1013 पोइन्ट हाम्रो के आउने भयो? 18 लिटर चाहिँ यसले डेलिभर गर्दो रहेछ भनेर चाहिँ हामीले गर्नु पर्यो है। एक्सटिङ्ग्युजर टाइपको क्वेसनमा चाहिँ यो घटाउनु पर्छ भनेर चाहिँ हामीले याद गर्नु पर्यो है। र यहाँपट्टि हाम्रो सेम क्वेसन नै छ फायर एक्सटिङ्ग्युजरको। यहाँ 3 लिटरको क्यापेसिटी भनेको छ, अघि 5 भनेको थियो, त्यहाँ अघि 2 केजी भनेको थियो, यहाँ 4.4 केजी भन्यो। र what volume of gas could this extinguisher deliver भन्ने छ। यो पनि लगभग सेम क्वेसन नै भयो, हामी सेम तरिकाले चाहिँ गर्न सक्छौँ। This is all about हाम्रो के भन्दाखेरि बोइल्स ल, चार्ल्स ल, त्यसै गरेर ideal gas equation, combined gas इक्वेसनसँग related न्युमेरिकल्सहरू भयो। र हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ ग्राम्स ल अफ डिफ्युजन, त्यसै गरेर डाल्टन्स ल अफ पार्सियल प्रेसरसँग रिलेटेड न्युमेरिकलहरू चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ गर्नेछौँ। Okay, thank you for watching this video. Keep watching.